किसानहरू पनि हामीसँग ठोक्किनुहुन्छ। जस्तो वार्डले पनि उहाँहरूलाई कृषि चुनहरू वितरण गर्दाखेरि माटोको परीक्षणहरू गराउनको लागि यहाँ लिएर आउनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई निःशुल्क, कुनै शुल्कै नलिकन चाहिँ यो मिनी सोइल ल्याब, यसमा चाहिँ माटोको पिएचको मात्रा, नाइट्रोजन, फस्फोरस, पोटासियमको मात्रा चाहिँ हामीले उहाँहरूलाई जानकारी दिन्छौँ।
उतापट्टि
यिनीहरू भनेको चाहिँ यो हामी स्प्रेयर नै भन्छौँ, न्यापस्याक स्प्रेयर हो यो। पछाडि पिठ्युमा बोकेर हामी यसलाई चाहिँ विषादी छर्नको लागि प्रयोग गर्छौँ।
त्यो हो, त्यो मेसिन
उल्टो राखिरहेको। यो चाहिँ प्याडल थ्रेसर हो सर। यो चाहिँ प्याडल थ्रेसर भनेको अब हाम्रो यो
यो चल्छ होइन?
चल्छ, चलाउनै पर्ने हो।
चलाइदिनु न।
यो प्याडल थ्रेसर भनेको चाहिँ अब यसमा हामीले गहुँ र धान, अब थोरै एरियामा कसैको धान गहुँ हुँदाखेरि अब यो हुन चाहिँ अलिक अगाडिकै टेक्नोलोजी हो। खुट्टाले चाहिँ अब चलाएर हामीले यसलाई धान गहुँहरू चाहिँ छुट्टाउनको लागि, झाँट्नको लागि चाहिँ प्रयोग गर्छौँ। यिनीहरू चाहिँ हाम्रो सिड ड्रमहरू भन्ने छ, बिउ बिजनहरू राख्नको लागि, भण्डार गर्नको लागि। र यो हनी एक्सट्र्याक्टर मेसिन भन्छौँ। मह घारलाई चाहिँ महको फ्रेमलाई चाहिँ यसमा हालेर मह निकाल्नको लागि। यो चाहिँ इन्कुबेटर हो। यो इन्कुबेटरलाई चाहिँ हामीले विशेष गरी हाम्रो बाली विज्ञानतर्फ चाहिँ हुने विभिन्न किसिमका रोगहरू, किराहरूको ग्रो गराउनको लागि, बढाउनको लागि, यिनीहरूको कल्चर गर्नको लागि चाहिँ विशेष प्रयोग गरिन्छ यो इन्कुबेटरलाई चाहिँ। अरू अन्य इन्कुबेटरको लागि चाहिँ भनेको ओठारो राख्नको लागि पनि प्रयोग गरिन्छ कुखुरा फार्महरूमा। यो चाहिँ अटोक्लेभ मेसिन हो। यसलाई चाहिँ ठाडो भएको कारणले यसलाई हामी भर्टिकल अटोक्लेभ भन्छौँ। अटोक्लेभले पनि यसले चाहिँ निर्मलीकरण गर्नको लागि हाम्रा औजार उपकरणहरू चाहिँ पुरा।